ल हेर्नुहोस्, हाम्रो सर्दु खर्दुको मुहान यसरी ड्याम बनाएर चाहिँ GWT महानुभावहरूले चाहिँ यो पहिलो यसरी बनाइदिनु भएको छ नि। योभन्दा अरू माथि तीनवटा यस्ता ड्यामहरू बनाइदिएर चाहिँ अहिले जुन सर्दु खर्दु जलाधार क्षेत्रको चाहिँ पानीलाई चाहिँ बचत गरेर चाहिँ हामीलाई अहिले यस्तो सुक्खा मौसममा पनि खानेपानी खुवाइराख्नु भएको छ। उहाँहरू विशेष धन्यवादको पात्र हुनुहुन्छ। र अहिले म यो क्षेत्रमा आइरहँदाखेरि यहाँ मुहान संरक्षण गर्नेहरू हुनुहुन्छ अथवा यहाँ के बनाउनु, माथिदेखि चाहिँ गिटी बालुवा बोकेर चाहिँ आइराख्नु भएको छ। यो के को लागि हो, म एकछिन यहाँनिर बुझ्न चाहन्छु। हाम्रो दत्त मामा पनि यहीँ हुनुहुँदो रहेछ। हेर्नुहोस्, बिहानदेखि बेलुकैसम्म खटिनु हुने विगत निरन्तर। मामा यो के को लागि बालुवा होस् मामा अलिकति?
यो पदमार्ग बनाइँदैछ कि, अनि पदमार्ग चाहिँ यता आँपगाछीमा ट्रकमा झार्यो, अनि त्यहाँबाट बोकेर यहाँ एक होइन, अब यहाँबाट फेरि बोकेर उहाँ पदमार्गमा,
हजुर हजुर हजुर, ए हजुर, ए यताबाट चाहिँ नजिक पर्छ मामा अहिले?
अब यताबाट नजिक पर्छ कि, धेरै दुःख भयो।
ए तलबाट त उकालो बोक्नु पर्यो होइन? ए पदमार्गको लागि, ए राम्रो पऱ्यो।
एकछिन बस त, एकछिन एकैछिन, यता यता औ एकछिन बस न, यहाँ मिडिया हुन्छ क्या, एकछिन बस न।
अनि यो पदमार्गको लागि मामा अलिकति यो एउटा सोध्नु मन लाग्यो, यो पदमार्ग जुन बनिरहेको छ नि हाम्रो साँगुरी गढीसम्म, यो चाहिँ हाम्रो पालिकाको बजेट हो कि के यो सहयोगदाताहरूकै यो सहयोगले हो?
यो हाम्रो सुजन किराँत चर्कबाट चाहिँ आएको भन्नेमा सुन्छु,
सुजन किराँतमा पर्सनल व्यक्तिगत?
होइन नि, माथि केन्द्रको बजेटबाट यो पर्यटनको लागि सुजन किराँत
ए केन्द्रको बजेटबाट। हजुर हजुर, पहिला हाम्रो पर्यटन मन्त्री पनि हुनुहुन्थ्यो होइन उहाँ?
हजुर
त्यही पर्यटन मन्त्री भएको बेलामै यो बजेट निकासा गरिदिएको हो कि क्या?
निकासा गरेको, अलि थोरै भयो क्या, ढुवानीले साह्रो पाऱ्यो।
हजुर, ए हजुर
अब हेर्नुहोस् न, ढुवानी एक ट्र्याक्टर बालाको 5,000 होला, बोकाउँदा नै 10,000 जान्छ, अनि 15,000 जति एक ट्र्याक्टरमा
हजुर हजुर हजुर, ए हजुर। अनि यो एक्चुअल बजेट चाहिँ कति निकासा गरिदिइसकेको छ अहिलेसम्म?
10,000ले पनि पुग्दैन। हजुर,
बजेट नि कति जति चाहिँ निकासा भइसकेको छ टोटल कति?
यसपालिको बजेट 18 लाख हो, त्योभन्दा अगाडि 50 लाख, त्योभन्दा अगाडि खै कति लाख थियो कुनै,
जेस टोटल बजेट चाहिँ जम्मा यो साँगुरी पदमार्गको टोटल बजेट चाहिँ नागिसक्यो है।
अहिलेसम्म 1 करोड नाग्यो होला।
अब फाइनल गरुन्जेलसम्ममा कति जति लाग्ने अनुमान
अझै यहाँ तपाईँको 2 करोड झन्डै लाग्छ होला।
जाने लाग्छ है। ल हस् त मामा, तपाईँलाई यो मैले पनि सानो एउटा जानकारी लिनको लागि मन लागेर सोधेको है। ल विशेष यसरी चाहिँ आँपगाछीबाट चाहिँ माथि गाडीबाट चाहिँ बालुवा झारेर यो तल झारिदिएर चाहिँ यसरी चाहिँ यो बालुवा यहाँ सङ्कलन गरिँदै रहेछ। र यो बालुवा लगेर चाहिँ पर हाम्रो यो देखिएको टावरदेखि माथि यो साँगुरी पदमार्ग निर्माण हुँदैछ। त्यो पदमार्गको लागि चाहिँ यो बालुवा गिटी बालुवा बोकेर ल्याइँदै रहेछ। ल विशेष
एकछिन बस, एकछिन बस,
गरी म यो खानेपानी मुहानमै आज एकदमै रमाइरहेको छु। पहिलो पटक आएको छु यस्तो यो GWT द्वारा चाहिँ उहाँको परियोजनामा पारेर चाहिँ धरानका मेयर हर्क साम्पाङको आह्वानमा उहाँले चाहिँ जुन यो बनाइदिनु भएको छ। ल हेर्नुहोस्, यो सर्दु खर्दुको जलाधार क्षेत्र कति रमाइलो दृश्य छ। यस्तो दृश्य हेर्नको लागि जो कोही महानुभावहरूलाई गाह्रै पर्ला, आज म भाग्यमानी खान्छु। ल हेर्नुहोस्, यो यस्ता यो ड्यामहरू चाहिँ यहाँदेखि माथि पनि तीनटा छ भन्ने कुरा बुझेको छु मैले। आज म यो पहिलो ड्यामसम्म मात्रै आएको छु। ल यहाँ धमाधम चाहिँ माथि आँपगाछीदेखि चाहिँ डोकोमा बोरामा बालुवा बोकेर ल्याएर चाहिँ यहाँनिर सङ्कलन गर्दै हुनुहुन्छ। र सायद यहाँनिर उहाँ सङ्कलन गर्नुहुने महानुभावहरूलाई केही आर्थिक सहयोग आए जस्तो लाग्यो मलाई। यहाँनिर हाम्रो मामाको हातमा पैसा देख्दाखेरि।
यता आऊ त, यता एकैछिन आउ न यता। ए त्यस्तो
ल आउनुहोस् आउनुहोस्, तपाईँहरूकै लागि हो।
यहीँ बस न, त्यही बस। ए के को डराउनु।
हेलो हेलो, म माथि पदमार्ग कहाँ हो? ल ल ल ल ल ल,
हाम्रो युकेबाट नरेन्द्र राईले पठाएको पैसा 5,000 चाहिँ अब उता अघि एकजना
अलि वर आउनु हो।
भान्जीलाई दिइसकेको छ। र हाम्रो नरेन्द्र राईज्यू युकेबाट अनि नास्ता खानाको लागि पैसा 10,000 हाम्रो के अरे उमेशलाई ह्यान्डओभर गर्नु भनेको छ। र उहाँको भान्जाले पठाएको पैसा यहाँ म ह्यान्डओभर गर्दैछु। एउटा कुरो यो 10,000, अनि यो 3,000 चाहिँ उहाँको लिडरसिपलाई निरन्तर लिडरसिप राम्रो देखेर चाहिँ पठाएको छ र यो लिडरसिपको लागि चाहिँ पैसा उहाँलाई बक्सिस भनेर पठाएको छ।
हो, ग्रुप लिडर।
यो चाहिँ मैले ह्यान्डओभर गरेको छु।
ल चिटिक्कै यता पारेर ल।
र यसै भन्दै नरेन्द्र भान्जा धन्यवाद तपाईँले अघि पठाउनु भएकोमा। अनि मैले भनेको छु कि ओके भान्जा, I will announce by media tomorrow. Okay, thanks to you for support me, supporting our teams, bright make a Dharan भनेर मैले उहाँलाई मेसेज दिएको छु। धन्यवाद। अरू त के भन्न सक्छु र मैले। यसरी नै तपाईँहरूको सब सपोर्टले गर्दाखेरि आज पदमार्गहरू निकै चम्किरहेछ, गर्दैछौँ। अब आउने बजेटहरूले मात्रै नहुँदो रहेछ। त्यो बजेट त छुट्छ, बाटो लामो बनाउन सकिँदैन, किनभनेदेखि यो घारी जङ्गल एकदम बोकाइमा मान्छेहरूलाई थकान छ, धेरै काम गर्नु सक्दैन, भिड पहरामा काम गर्नु परेको छ। र बजेट अलिक राम्रो छुट्यो भने, अर्को साल छुट्यो भने, 1-2 करोड जस्तो छुट्यो भने त्यसको एउटा वेल सेटल गरेर बेलामा होइन, मङ्सिर पुसको समयमा ठक्कै तलमाथि सबै विचार गरेर चाहिँ सामानहरू झारेर हामी काम गऱ्यौँ भने अलिकति गति लिन्छ होला। तर बिचबिचमा यसरी नै सहयोग आयो भने केही राहत हुन्छ। त्यही त्यो जति खान्ते पिन्ते र यो अलिअलि मेडिकल यस्तोहरूको पैसा आयो भने हामी अलिक के अरे त्यो सरकारको बजेटले चाहिँ बाटो लामो गर्न सकिन्छ। नभएदेखि तपाईँको बाटो लामो गर्न सकिँदैन। त्यो नापेको गोगलमा नापेर भुइँमा नापेर त्यसको इस्टिमेट निकालेर मात्रै हुँदैन। ढुङ्गा टाढो छ, बालुवा टाढो छ, सिमन्टी टाढो छ, ढुवानीमा धेरै खर्च लाग्छ। त्यसले गर्दाखेरि हामीलाई यस्तो नास्ता खर्चहरू आइदियो भने हामी त्यो चुस्त दुरुस्त अगाडि त्यो सरकारको पैसाले उकालो राम्रो लान्छौँ। मलाई यस्तो भ्रष्टाचार गर्नु, दुई पैसा खर्च गर्नु छैन। अहिलेसम्म यहाँ हाम्रो यहाँ भाना भान्जाहरूलाई खानाको खर्च मैले मेरो गोजीबाट गरिरहेको छु, यो सत्य कुरो। अहिले मेरो नम्बरीहरूले त्यही देखेर नम्बरीहरूले अस्ति अस्ति दिइसकेछ, कसैले 10,000 दिएको, 7,000 दिएको छ, कसैले 2,000 दिएको छ, कसैले कति दिएको छ। आज फेरि उहाँ हाम्रो नरेन्द्र राईज्यूले 10,000 दिनुभयो।
नरेन्द्र राई।
हामी यसरी केही अनैतिकता गर्दैनौँ, ठिक्क खर्च गर्छौँ, ठिक्क अगाडि बढ्छौँ। यति नै हो मेरो भनाइ। त्यही भएर
जस्तो मैले एउटा प्रश्न गर्न चाहेँ मामा होइन, जसरी अहिले हाम्रो उमेश दाईको ग्रुपले पदमार्ग निर्माण गरिराख्नु भएको छ होइन, दुःख गरिराख्नु भएको छ, त्यो हामीलाई थाहा छ होइन। अझ के देख्नु भएर देश विदेशबाट उहाँहरूलाई चाहिँ हौसला स्वरूप, बक्सी स्वरूप होइन, आर्थिकले पनि सहयोग गरिराख्नु भएको छ, मिठो खाना खानेकुरा खानु है भने तपाईँ त हुनुहुन्छ यही ग्रुपमा, चिन्नुहुन्छ, उहाँहरूमा के देख्नुभयो होला जस्तो लाग्छ?
हजुर हजुर, मलाई चाहिँ के देख्छ भने त सबभन्दा राम्रो चाहिँ इमान्दारी काम छ। एउटा कुरो आफ्नो लगनशीलता छ, यस्तो अप्ठ्यारोमा पनि गर्नै पर्छ, देशको लागि विकास गर्नै पर्छ भनेर उहाँलाई लागि परी लागेकोले नै सपोर्ट चाहिँ हामीलाई पाएको भन्नुपर्छ।
अच्छा, अब हाम्रो उमेश दाईतर्फ गयौँ हामी, उहाँको हामी सुन्नेछौँ।
सबैभन्दा पहिलोचोटि नमस्कार नरेन्द्र राईज्यूलाई हैन, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले हामीलाई किनभने हाम्रो ग्रुपमा चाहिँ र हामीले गरेको कामलाई कदर गर्दै उहाँले हामीलाई यति धेरै सहयोग गर्नुभएको छ कि किनकि उहाँलाई हाम्रै तर्फबाट सबैभन्दा पहिले चाहिँ यसरी नै के भन्न चाहन्छु भने सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
ओह्रालोमा झरेको
अब उहाँले किनभने हाम्रो काम इमान्दारिता, मेहनत, दुःख सम्झिनेले मात्रै माया गर्छ क्या, नभए कतिपयलाई चाहिँ अब किनभने कतिपयले होला यसलाई के यिनीहरूलाई के सहयोग गरेको भन्दै होला कतिपयको मनमा छ हैन। अब कतिपयको अब ले सहयोग गर्नुहुन्छ हामीलाई हैन, मिठो मसिनो खानु भनेर हैन। अब कतिपयले अब त्यो कमेन्टमा हामी धेरै हेर्छौँ, हामी दुःख लाग्छ क्या, है। कमेन्ट लेख्नेले पनि अब सायद हामीलाई चाहिँ खानै नपाएको जस्तो पनि कतिपय त कमेन्टमा हामी हेर्छौँ, तर उहाँहरू त्यस्तो कमेन्ट नगरिदिनु होला। पहिलोचोटि जो मनको धनी हुन्छ उहाँहरूले सहयोग गर्नुभएको हो नि त होइन। हामी यहाँ काम गरिरहेछौँ भनेर उहाँले हाम्रो दुःख देखेर उहाँहरूले सहयोग गर्नुभएको। अनि अब उहाँहरूले सहयोग गरेको पैसाले अब हामीले मासु भात खायौँ, अनि मासु भात खाएकोमा उहाँहरूले हामी खानेलाई विभिन्न चिज कमेन्ट गर्नुभएको छ क्या। तर त्यसरी नगरिदिनु होला, म पहिलोचोटि त्यो भन्न चाहन्छु होइन। किनकि हामी पनि त उहाँ हामीले हाम्रो अघि मैले भने हाम्रो इमान्दारिता दुःख देखेर त दिनुभएको हो नि त होइन। अनि हाम्रो
भान्जा भन्नु त हौ।
दुःख नदेख्नु भएको भए हामीलाई दिनुहुन्न थियो नि त। अब उहाँहरूले हाम्रो दुःख देखेर दिनुभयो, बिचरा अब हामीलाई खानुहोस्, उहाँहरूले एक छाक मिठो मसिनो भनेर दिनुहुन्छ होइन। हामी खाएको पनि उगाल्नु पर्ने छ क्या, किनकि यो अब हामीले आज खान्छौँ, अब भरे कमेन्टमा हेर्नुपर्छ विभिन्न चिज लेखिराखेको हुनुहुन्छ होइन।
के गर्नु अब
तर कृपया त्यसरी नलेखिदिनु होला, किनभने हाम्रो पनि मन हो नि होइन।
हजुर? कसो भन्नुभयो?
ठिक छ, हामी अब देशकै लागि नभए पनि अब हाम्रो रोजगारीको लागि वा चाहे देशकै लागि हो, हामीले दुःख गरेको छौँ।
के गर्नु त अब? ए ल ल।
हामीले गरेको दुःखहरू उहाँहरूले बुझ्नु पऱ्यो क्या। यो भोलि गएर त्यो हामीले गरेर बाटो बनाउँछौँ अरे, सरकारको पैसा यताति के भन्छ त, के अरे हाजिरा कमी के अरे बढाउनु पर्यो होइन। त्यसरी नभनिदिनु, त्यो त हाम्रो इच्छाको कुरो हो नि त होइन। हामी त पैसै मात्रै ठुलो होइन नि त, हामी त अब किनभने हाम्रो देश बनाउनु छ, हाम्रो विकास गर्नु छ, आफ्नो गाउँ होइन, आफ्नो सहर, आफ्नो गाउँ, आफ्नो बस्ती। तर यही नै क्या हामीलाई दुःख लाग्दो चाहिँ के छ भने हामीलाई सहयोग गर्नुहुन्छ, हामी एक साथ मिठो मसिनो। अब यो उहाँले नरेन्द्रजीले अब 10,000 पठाउनु भएको छ। हामी अब अहिले अब हामी यहाँ सबै ग्रुप छौँ न, हामी 15 जनाको ग्रुपमा 2-4 जना घर जानुभएको छ। अब उहाँहरू भोलि पर्सि कहिले आइपुग्नुहुन्छ, अनि हामी बसेर अब यो हामी एक दुई छाक भए पनि मिठो मसिनो खान्छौँ होइन, मिठो मसिनो खान्छौँ।
अनि भान्जा गाडी हिँड्यो कि के भयो?
किनभने उहाँले सहयोग धेरै गर्नुभएको छ, धेरैजनाले हामीलाई सहयोग गर्नुभएको छ होइन।
खोइ लु गरौँ न हौ, लौ न हौ, के भयो? हो अनि गरौँ न भान्जा, लु
उहाँहरूको एकदम फराकिलो मन भएर त होइन सहयोग गर्नुभएको छ।
त्यहाँ गर्नु त मलाई खबर गर्नु त, गाडी हिँड्यो हिँडेन
तर यहाँ सहयोग नगर्ने जुन चाहिँ हुनुहुन्छ नि उहाँहरू, यो विरोधीहरूले चाहिँ हामीलाई धेरै नै क्या अब हामी जस्तो काम गर्ने मान्छेलाई होइन हरेक कहाँ भनिराखेको हामीले पढिरहेका छौँ होइन।
ल हेर्नु त, ल मलाई खबर गर्नु ल।
तर त्यस्तो नभनिदिनु होला, म किनभने आग्रह गर्छु हामी जस्तो काम गर्ने मान्छेलाई, विकासको लागि हामी काम गर्ने मान्छेलाई चाहिँ अब अरूले दिएको सहयोगमा हामीलाई चाहिँ अब मासै खाने नपाएको अरे के अरे भन्ने कमेन्टहरू पनि लेखेछ होइन।
विकासको लागि हो नि त्यो,
त्यस्तो कहिले नगरिदिनु होला भन्न चाहन्छु पहिलोचोटि चाहिँ। अनि मुख्य कुरा अब नरेन्द्रजीलाई धेरै धेरै धन्यवाद हाम्रो टिमैबाट। अब उहाँले दिएको यो पैसा मैले अघि भने हामी अहिले 15 जनाको ग्रुपमा छौँ न। अब हामी भोलि नै अब हामी पर्सि नै खान्छौँ भन्ने छैन। हामी मिठो मसिनो जहिले अब हाम्रो टिम छुटेको टिम अब उहाँहरू 2-4 दिनको लागि घर जानुभएको छ, आउनुहुन्छ अनि मात्रै अब हामी बसेर होइन अब मिठो मसिनो के हुन्छ अब परिवार, किनभने अब यहाँ दिनुभएको छ, अब हामी यति यहाँ यतिले मात्रै खायौँ भने त होइन, किनभने उहाँहरू पनि त दुःख गर्नुभएको छ नि त।
सबै परिवार भएर
त्यसले गर्दा हामी अलिक दिन पछाडि मात्रै अब उयो हुन्छ होला। उहाँलाई धेरै धेरै। अनि यो मलाई यहाँ उहाँले अब होइन 3000 दिनुभएको छ, धेरै धन्यवाद। अब उहाँले अब के देखेर भने अब इमान्दारिता होइन देखेर पठाउनु भयो होला होइन। उहाँले मलाई 3000 रुपियाँ उहाँ धेरै धेरै धन्यवाद। अब किनभने उहाँ सबै उहाँको परिवारलाई होइन अब भन्न चाहन्छु, अरू त के भन्नु र होइन।
मामा यो 3000 चाहिँ हिजो भन्दै हुनुहुन्थ्यो तपाईँले के को लागि अरे?
उहाँको इमान्दारको लागि।
इमान्दार पनि प्राइज होइन त।
सुलसुले
होइन भन्नु
ए ठुलो भुँडी देखेर कति काम गर्दा नघट्ने भुँडी, सुत्दाखेरि भ्यागुता जस्तो देखिने, खस्रे भ्यागुता जस्तो देखिने, खस्रे भ्यागुता सुत्दाखेरि जस्तो गर्दा भ्वाक्क देखिन्छ नि।
कस्तो अरे भ्यागु त कसरी कस्तो हुन्छ? 3000 चाहिँ
त्यो पेटको लागि
यो 3000 दिनुभएको छ।
अनि
अब यहाँ यस्तो छ है, यो 3000 म के गर्छु भने यो मेरो चाहिँ किनभने कर्नी मातल होइन, अब यहाँ हामी मिस्त्रीलाई के चाहिन्छ भने कर्नी मातल सुता टेप होइन इत्यादि चिज चाहिन्छ।
किन्छ।
त्यसको लागि अब म चाहिँ त्यसको लागि चाहिँ यो होइन के के गर्नुपर्छ अब त्यसको लागि हामी सहयोग गर्छौँ।
बेलचा गैँतीहरू तिखार्नुपर्छ, के गर्नु। अनि
उहाँले पठाइदिनु भयो, धेरै
अन्तमा म एउटा कुरो के भन्न चाहन्छु भने,
छोटो
छोटो सरकारको पैसा आएको ठिक लगानी होस् र जनताले दिएको कुनै पनि पैसाहरू ठिक त्यो काम गर्नेहरूलाई पेटभरि खान पुगोस्, अनि पो त्यो सरकारको काम पनि अगाडि बढ्छ त।
पुगोस्।
आजभन्दा अगाडि के अरे राम्रो सरकारको पैसा चाहिँ काम नलागेको, ठिक्क मेटेरियल नपुगेको, बाटो भत्किने, दुई दिनमा बन्ने, कुनै यस्तो खालको हुनुको कारणै यो सपोर्टिङ नभएर हामी चाहिँ एकदम राम्रो सपोर्ट आयो भने सरकारले दिएको पैसा त्यो जनताकै पैसा हो, त्यो जनताको पैसा राम्रो बिछेर माथि साँगुरी के अरे भन्ज्याङसम्म पुगोस् भन्ने चाहिँ हामीले लागेको छ। अनर्थ कसैले नभनिदिनु होला, खायो खाएन उसो के हो यताउति तलब सलब त्यो नभनिदिनु होला, किनभने उहाँहरूले पनि योगदान गरेको छ, उहाँहरूको तलबभन्दा बेसीको काम गरेर हिँड्नु भएको छ उहाँहरूले। यो चाहिँ मानिदिनुहोस्। तपाईँको ऊ श्रमदानको यति पर्सेन्ट कट, यति पर्सेन्ट कट भन्दा त्यो श्रमदानको त्यो कट चाहिँ कसले बिहोर्ने त भन्दाखेरि श्रमदानले गर्ने चाहिँ उहाँहरूले आफै समय निकालेर बेहोरेको छ। त्यसले गर्दाखेरि चाहिँ कसैले के नभनिदिनु होला। हामी जस्तो मान्छेलाई उल्टो पाल्टो नभने पनि हुन्छ, भने पनि सुन्नेवाला छैन। हामी इमान्दार साथमै त्यो भन्ज्याङ पुग्नेछौँ। सेवारो।
Thank you so much, धेरै धेरै धन्यवाद। हस्।
धन्यवाद।